दुईचोटि खुवाएकै हो, दुईचोटि तिमीसँग बुढा बसेकै हो, दुई रात बसे होइन त?
हो, एकदम सही कुरा भन्नुभयो। अमला पनि खाएकै हो, दुई फेरा नि गरेकै हो।
तपाईँको कालीकोटी अनुहार पऱ्यो, तपाईँले होइन भने दर्शकले पत्याउँछन्?
यो पत्रकारहरूले भन्ने कुरो जम्मै यही नै हो।
यो चाहिँ मेरो एक दिन बिराएर मेरो घरमा चाहिँ आएर बस्थ्यो, सुत्थ्यो होइन। अनि चाहिँ यो अमला मैले खाएर चाहिँ बच्चा हुन्छ यत्रो, तपाईँले विश्वास गर्नुहुन्छ?
होइन, अमला चाहिँ तिमीलाई खाना दिया गर्छ, अमला खान दिएपछि पनि तिमी र बुढा एकछिन यसो मनोरञ्जन गर्ने गरेको छ होइन?
2029 सालमा मैले परिवार नियोजन गरेँ, पहिलो कुरो है।
हजुर।
त्यसो भए डिएनए परीक्षण गरौँ नि त।
के झुटा आरोप, के झुटा आरोप, के झुटा आरोप,
के को झुटा नआरोप, के झुटा आरोप नआरोप?
ए
ए कतिजना केटाहरूसित आफू गएर सुत्ने अनि मलाई आरोप लगाउने।
लाज लाग्दैन अझै? अनि चाहिँ यत्रो बच्चा चाहिँ कसको हो?
अब के थाहा तिमी कस कस कहाँ गयो, मलाई कहाँ के थाहा?
अनि यहाँ हेर बुढो, तिमी चाहिँ ए अन्ट अन्ट नौनी नौनी झुट चाहिँ नबोला। हाटमा यत्रो गेडा अमलाको गेडा लिएर चाहिँ अनि चाहिँ यहाँ बहाना नपार। यो बच्चा चाहिँ कसको?
अमला खुवारे बच्चा भएको हो कि तपाईँ र नानीको कतै सम्पर्क पनि भएको हो त?
छैन, सम्पर्क भएको छैन, छैन।
छैन है?
मैले अमला दिएकै हो होइन है। अब यो अमला खाएर बच्चा हुन्छ त? यो सब यो नानीको आरोप मात्रै हो।
आदरणीय दर्शकवृन्द, आज म तपाईँहरूलाई यो झापाको जुन अमला काण्डको विषयमा यहाँ एउटा 79 वर्षीय वृद्ध बा र 21 वर्षीय या 19 वर्षीय चाहिँ नि हाम्रो एउटा नानीको बिचमा। बा नमस्कार, आरामै हुनुहुन्छ नि?
नमस्कार, आरामै छु।
अनि नानी नमस्कार,
नमस्ते नमस्ते।
तपाईँले त अमला खुवाएर चाहिँ यो नानीको पेटमा गर्भ बस्यो भन्छ नि, के हो?
मैले अमला दिएकै हो होइन है। अब यो अमला खाएर बच्चा हुन्छ त? यो सब यो नानीको आरोप मात्रै हो,
अनि तपाईँको यो अहिले छ्याप छ्याप, तपाईँ त अमला खुवाउन न्युले गइरहनु हुन्थ्यो रे, अनि एक दुई रात उतै बस्नुहुन्थ्यो रे, अनि बाहिर भित्रबाट ट्याट्या टुटु आवाज पनि आउँथ्यो रे भनेर जनगुनासो छ, के हो यो पारा?
तर होइन, यो फसाउन खोजिएको मात्रै हो होइन, यो फसाउन खोजिएको मात्रै हो। यो मैले उसलाई दिएको अमला हो। ल अमला खाएर गर्भ रहेको हो भने त्यो त मेरो दोष छैन। उसमाथि मैले केही छुने व्यवहारदेखि केही पनि गरेको छैन, छोएको पनि छैन। तर के भने यो उसले गरेको आरोप मात्रै हो।
अनि दर्शकहरूले बुझ्न चाहेका छन् कि अमला खुवारे बच्चा भएको हो कि तपाईँ र नानीको कतै सम्पर्क पनि भएको हो त?
छैन, सम्पर्क भएको छैन, छैन।
छैन है?
यो सब दोषारोपण मात्रै हो, यो फसाउनु खोजिएको हो।
अनि बेला बेला तपाईँ अमला खान्छौ नानी भन्दै त्यो केटीको यी नानीको घरमा जाने कारण चाहिँ के हो नि?
यसो नि त गाउँघरको नानी भएपछि मायाको उसले पनि गइन्छ नि, गइँदैन र? छोरी भेटी चेलीहरू हुन्छन्, मायाकै हिसाबले पनि बोलिन्छ नि।
होइन, माया गर्न गएको कि माया लाउन गएको हो?
होइन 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 होइन, यो सम्भवै छैन।
सम्भवै छैन अरे।
ल
अनि कसरी सम्भव छ त?
अनि चाहिँ यत्रो बच्चा चाहिँ कसको हो?
अब के थाहा तिमी कस कस कहाँ गयो, मलाई कहाँ के थाहा?
अनि यहाँ हेर बुढो, तिमी चाहिँ ए अन्ट अन्ट नौनी नौनी झुट चाहिँ नबोला। हाटमा यत्रो गेडा अमलाको गेडा लिएर चाहिँ अनि चाहिँ यहाँ बहाना नपार। यो बच्चा चाहिँ कसको?
अनि अमला खाएर बच्चा हुन्छ?
अमला खाएर अरे। अनि चाहिँ राति त्यो मेरो घरमा बसेको चाहिँ को हो?
म बसेको छैन, यो सबै झुट्टा आरोप मात्रै हो,
हेर्नुहोस् पत्रकारज्यू, यो चाहिँ मेरो एक दिन बिराएर मेरो घरमा चाहिँ आएर बस्थ्यो, सुत्थ्यो होइन। अनि चाहिँ यो अमला मैले खाएर चाहिँ बच्चा हुन्छ यत्रो?
अमला पनि दुईचोटि खुवाएकै हो, दुईचोटि तिमीसँग बुढा बसेकै हो, दुई रात बसे होइन त?
हो, एकदम सही कुरा भन्नुभयो। अमला पनि खाएकै हो, दुई फेरा नि गरेकै हो।
दुई फेरै गरे, ल हेर्नुहोस् बा, दुई फेरै गयो भन्छन्।
हो,
यो सम्भवै छैन। 2029 सालमा मैले परिवार नियोजन गरेँ, पहिलो कुरो है।
हजुर।
त्यसो भए डिएनए परीक्षण गरौँ नि त।
होइन,
ठिक छ, म कानुनमा म भागीदार भएँ भने म कानुन अनुसार सधैँ भोग्छु, तर डिएनए परीक्षण चाहिँ हुनु। अब ऊ 50 जनासित जाला अरे,
मलाई केही पनि थाहा छैन। यो बच्चा चाहिँ तिमीले जसरी हुन्छ यहाँ लग्नु पर्यो अब।
त्यहाँमाथि उसलाई मैले छोएकै छैन, मैले छोएकै छैन उसलाई।
भनेपछि के अमला खुवाएर बच्चा पेटमा बसेको हो त?
अब त ऊ जानोस्, मैले अमला दिए हो, अमला खाएर बच्चा हुँदैन,
ए नानी अझै भन, यो दर्शकहरू अगाडि यो बुढाले अमला खुवाएर दुई रात बसेको हो भने होइन?
हो, एकदम हो। अमला पनि खुवाएकै हो, दुई रात पनि बसेकै हो, दुई फेरा पनि गरेकै हो।
दुई रातै बसे भनेपछि दुई रात दुई फेर पनि गरे।
हो,
ल बा, अब नानीले भनिसकेपछि यो अब दर्शकहरूले के बुझ्ला नि त अब?
यो सम्भव छैन। किनभने डिएनए परीक्षणले देखिन्छ र डिएनए परीक्षण गरौँ।
तिमीले दुईचोटि बुढाले गरेको हो भनेको छेउ, अमला पनि खुवाएकै हो भनेको छेउ, अनि यो बा तपाईँ चाहिँ किन टर्की टर्की हिँड्न खोजे? दुई रात सँगै बस्ने, अनि मैले चाहिँ नि के अरे म खसी भइसकेको छु, यो 29 सालमा म अपरेसन गरेको छु भन्नुहुन्छ, अनि के प्रमाण छ तपाईँसँग अपरेसन गरे?
किन प्रमाण?
प्रमाण चाहियो नि त यहाँ।
डिएनए परीक्षण गरौँ न, प्रमाण देखिहालिन्छ नि, देखिँदैन र?
डिएनए गर्ने
होइन, किन जसलाई मन लाग्यो उसैलाई आरोप लगाउन पाउने?
ए दियाने गरे पनि सियाने गरे पनि हो।
ए बाबा सँगै दुई रात बसिसक्यो भनेपछि तपाईँ यो कुरा टार्ने चाहिँ नखोज्नुहोस् है तपाईँले।
म बसेकै छैन, किनभने यो सबै झुट्टा कुरा हो, यो फसाउने नियत मात्रै हो,
अनि उसले कसरी भन्छ त बसेको छ भने?
होइन होइन पत्रकारज्यू, ऊ चाहिँ अब टड्किन लागेको छ होइन, अब चाहिँ ऊ बसेकै हो, उसलाई मैले चिनेको 1 वर्ष भइसक्यो, बिच बिचमा आउने मसँग सुत्ने गरेकै हो ऊ, र कन्टिन्यू बसेको ऊ 2 रात बसेको, 2 फेरा गरेकै हो, अम्ला पनि खाएकै हो।
अँ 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 अब अमला पनि टोक्यो त्यो बच्चा।
हो टोक्यो,
ओहो, यो बच्चाको अनुहार त ठ्याक्कै तपाईँसँग मिल्दो रहेछ त फेरि, क्या हो?
सम्भवै छैन मिल्ने।
ल अनुहार डिटो त्यो बाजेको र तपाईँको बच्चाको अनुहार ठ्याक्कै आयो। ल
किन मेरो
सही भन्नुभयो।
ल हेर त नानी, तिमी पनि यसो कोट्याएर हेर त।
यो बच्चा मेरो हुँदै होइन, मेरो कसरी अनुहार मिल्छ?
ऊ होइन नानी, यो बाघै अनुहार छैन त बच्चा।
हो एकदम
ल हेर्नु त्यहाँ। अब तपाईँको कालीकोटी अनुहार पऱ्यो, तपाईँले होइन भने दर्शकले पत्याउँछन्?
यो पत्रकारहरूले भन्ने कुरो जम्मै यही नै हो, बुझे हो कि यथार्थमा नबुझिकन अहिलेका पत्रकारहरूले सही केही कुरो पनि बोलेका छैनन्, बुझे हो कि होइन? होइन, ठिकै छ, डिएनए परीक्षण गरौँ, मेरो स्वीकार भयो भने म त्यो कानुनअनुसार कारवाहीमा जान्छु भनेर त मैले भनिहालेको छ नि। अनि ऊ डिएनए परीक्षण गर्न किन पछि हट्ने?
अनि तपाईँ डिएनए गरिसकेका मान्छे अर्का घर त्यो नानीसँग दुई रात सुत्नलाई चाहिँ तपाईँको के नसाले काम दिएको थियो त? नसाले छैन
म गएकै छैन, म सुतेकै छैन।
गएकै हो ऊ।
हो
हो
त्यो के
भनेपछि उहाँ खसी भए पनि उहाँको प्योर खसी हुनु भएर रहन्छ नानु, कुरा बुझ्यौ? अब तिमी
आधी बोका आधी खसी भएपछि यस्तो हुँदो रहेछ क्या।
ए भनेपछि अर्ध भएर छ होइन त?
हो
ल बा, अब तपाईँले जेसी भन्नुहोस्, तपाईँले अमला खुवाएकै हो, ती नानीको पेटमा बच्चा बसेकै हो,
हो?
2 रात पनि सुतेकै हो।
अब त्यो ऊ जान्नुहोस्, ऊ जानुहोस्।
बच्चा पाएकै हो होइन? दुई रात उनी नानीले भने दुई रात तपाईँ सुतेकै होइन त?
होइन, सम्भवै छैन।
होइन। ए नानी
उसले त जहिले पनि होइन भन्छ, तर ऊ चाहिँ सुत्दा थाहा पाएन होइन।
यो सब झुट्टा आरोप, यो झुट्टा आरोप हो, झुट्टा आरोप हो।
भनेपछि
के झुटा आरोप, के झुटा आरोप, के झुटा आरोप,
के को झुट्टा आरोप के झुट्टा आरोप नआरोप?
ए
ए कतिजना केटाहरूसित आफू गएर सुत्ने अनि मलाई आरोप लगाउने?
लाज लाग्दैन अझै? यो थोप्रा हेर त यहाँ बच्चाको कस्तो छ, सेम यही यो बुढोको जस्तो छ।
ए कुनै हालतले नि मिल्दैन बच्चाको।
ल दर्शक बिहान त अब यी बुढा बाजे भन्छन् चाहिँ मैले 31-29 सालमा म अपरेसन गरेँ, म खसी भए भन्छन्। यी नानी दुई रात मसँग सुतेकै हो, मलाई अमला खुवाएकै हो, बच्चा बुढेकै हो भनेर भन्दैछिन् भने अहिले आएर यी बुढा मान्छे चाहिँ 80 वर्ष मान्छेले यो भर्खरकी चाहिँ उमेर करिब करिब पुग नपुग भएको मान्छेलाई दुई रात बसेर गर्भ बनाएछन् भन्दै म आज यो पत्रकार सम्मेलनबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि होसियार, कसैले अमला खुवाउलान्, कसैले सुन्तला खुवाउलान्, कसैले केरा खुवाउलान्। यी बुढाहरूको केरा र सुन्तला अमला कहिले पनि नखानु होला भन्दै म बिदा माग्छु। हस्, नमस्कार।
नमस्कार।